आज म तपाईहरुको बीचमा दुई किसिमको बुद्धिको विषयमा कुरा गर्दैछु। जय मसीह सम्पूर्णमा हामी क्रिस्टका सेना युट्युब च्यानलमा हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। कहिलेकाहीँ हामी भन्ने गर्छौँ मानिस बुद्धिमान प्राणी हो, मानिससँग बुद्धि छ, मानिस एकदमै के छ त भन्दै गर्दा परमेश्वरले मानिसलाई बुद्धि दिनुभएको छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। तर बुद्धि पनि दुई किसिमको हुन्छ भनेर हामीले जान्नु आवश्यक छ। कस्तो खालको बुद्धि, बाइबलले कसरी चाहिँ बुद्धिलाई दुईटा क्याटेगोरीमा छुट्याएको छ भन्ने विषयमा हामी हेर्नेछौँ। याकुबको किताब 3 अध्यायको 13 पदमा हामीले गएर हेऱ्यौँ भने के पाउँछौँ भन्दा, तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी को छ? यहाँनिर क्वेसन गरिएको छ, को चाहिँ छ त तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी भन्दै गर्दा आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस् भनेर बाइबलको वचनले भन्छ। हो, तपाईँ र म बुद्धिमान छौँ भने आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस् भनेर बाइबलको वचनले हामीलाई स्पष्ट भन्दछ। यदि तपाईँ र म बुद्धिमान छौँ भने चाहिँ हामी नम्रतामा जान आवश्यक छ। बुद्धिले चाहिँ नम्रता सिकाउँछ, बुद्धिले चाहिँ नम्रतामा रहन सिकाउँछ। तर अर्को खालको बुद्धि पनि यहाँनिर हामी पाउन सक्छौँ। तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुराहरूमा अभिमान नगर र सत्यतालाई झुटा नबनाऊ। अर्को बुद्धि यस्तो हुँदो रहेछ जो चाहिँ अरूलाई ईर्ष्या गर्ने, हैन, स्वार्थी अभिलाषा पूरा गर्नको निम्ति के छ त भन्दै गर्दाखेरि बुद्धिमान, हैन, स्वार्थी अभिलाषा यानि अरूलाई नोक्सानी, बुद्धि चलाएर अरूलाई नोक्सानीमा पुर्याउन खोज्ने खालको बुद्धि छ कि। बाइबलले हामीलाई दुईटा बुद्धिको विषयमा सिकायो। एउटा चाहिँ जीवनद्वारा चाहिँ, असल जीवनद्वारा चाहिँ बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाउने कुरा। अर्को चाहिँ स्वार्थी अभिलाषाद्वारा मानिसहरूलाई चाहिँ स्वार्थी अभिलाषा र अभिमान गरेर चाहिँ बुद्धि चलाउने कुराहरू, अरूलाई झुटो बनाउने कुराहरूको विषयमा हामी पाउन सक्छौँ। तर बाइबलको वचनले अरूलाई झुट्टा तुल्याउने, अरूलाई ईर्ष्या गर्ने बुद्धिलाई चाहिँ के भन्दछ भन्दा यो बुद्धि चाहिँ स्वर्गबाट आएको होइन भनेर बाइबलले स्पष्ट गराउँछ। यदि तपाईँ र म चाहिँ अरूलाई ईर्ष्या गर्छौँ, अरूको हरेक कुराको डाहा गर्छौँ भने चाहिँ तपाईँ र मसँग चाहिँ स्वर्गीय बुद्धि छैन। स्वर्गले दिएको बुद्धि तपाईँ र मसँग छैन। हाम्रो बुद्धिले चाहिँ जहिले पनि अरूको नोक्सान गरेको, सत्यतालाई झुटा बनाउने, होइन, सत्यतालाई चाहिँ खालि पनि झुटो हो भनेर दाबी गर्ने खालको बुद्धि छ भने चाहिँ त्यो स्वर्गीय बुद्धि होइन। तर यो त संसारिक बुद्धि हो। हेर्नुहोस् है त, यो संसारिक बुद्धि हो, अनात्मिक र शैतानिक बुद्धि हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छन् त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। हेर्नुहोस् है त, संसारबाट आउने बुद्धिले चाहिँ जहिले पनि नकारात्मक कुराहरूतर्फ हामीलाई अगाडि बढाउँछ। त्यो बुद्धिले के गराउँछ भन्दाखेरि डाहा र स्वार्थपूर्ण अभिलाषाहरू हुन्छन्। त्यो बुद्धिले चाहिँ के गर्दो रहेछ भन्दाखेरि भाँड भैलो, मानिसमा चाहिँ कलह उत्पन्न गराउने काम गर्छ, मानिसमा चाहिँ झैझगडा उत्पन्न गराउने काम हुन्छ। यस्तो खालको बुद्धि यदि तपाईँ र म यस्तो खालको बुद्धिमा हामी हिँड्दैछौँ भने चाहिँ आज हामी फर्कन आवश्यक छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ, अब स्वर्गबाट आएको बुद्धि चाहिँ कस्तो हुन्छ? तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील र कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फल बटल्छन्। आमेन। परमेश्वरको स्वर्गबाट आएको बुद्धि चाहिँ हामी तपाईँ र मैले प्राप्त गर्न आवश्यक छ।
त्यो चाहिँ कस्तो हुन्छ भन्दै गर्दाखेरि स्वर्गबाट आएको बुद्धि चाहिँ शुद्ध हुन्छ, शान्तिप्रिय हुन्छ, कोमल हुन्छ, विचारशील हुन्छ, कृपापूर्ण हुन्छ र असल फलले भरिएको हुन्छ, पक्षपात रहित हुन्छ, कपट रहित हुन्छ। अनि त्यसले चाहिँ के गर्छ त? शान्तिमा छर्छ र धार्मिकताको कटनी गर्छ। परमेश्वरको वचनले हामीलाई स्वर्गीय बुद्धि लिनको निम्ति हामीलाई आह्वान गर्छ। स्वर्गीय बुद्धि प्राप्त गर भनेर उहाँको वचनले हामीलाई भन्दछ। तर हामी चाहिँ आफ्नै अभिलाषामा लाग्छौँ, स्वार्थपूर्ण भावना राख्छौँ, अरूलाई डाहा गर्ने भावना हामी राख्छौँ भने चाहिँ तपाईँ र मसँग चाहिँ स्वर्गीय बुद्धि हुँदैन। यसै कारणले तपाईँ र म आफ्नै विचारमा स्वार्थपूर्ण भावनामा हिँड्दैछौँ भने चाहिँ आज नै फर्केर त्यो स्वर्गको बुद्धिमा हिँड्न आवश्यक छ। जय मसीह।